फाइनली साथीहरू म चाहिँ आइसकेँ है यो दोहा कतार होइन, कर्नेस एरिया। यो मेरो जति पनि ब्याकग्राउन्ड देखिरहनु भएको छ होइन, यो जति पनि देखिरहनु भएको छ यो सबै कर्नेस एरिया है। पानी एकदम टिलपिल भएर छ अहिले त पुरै। यो जति पनि देखिरहनु भएको छ होइन, मेरो पछाडिको ब्याकग्राउन्ड एकदमै यो चाहिँ कर्नेस एरिया पुरै हेर्नुहोस् है। यो पुरै टलल यो जति पनि देखिएको छ अलिक साँझ साँझ परेको अवस्था छ है। त्यसले गर्दाखेरि साथीहरू अलिकति अँध्यारो अँध्यारो देखिएको छ है मधुरो, त्यही पनि भिडियो खिचिरहेको छु होइन। हेर्नु त पानी पुरै माथि माथि आएको छ अहिले त होइन, पानी बढेर। ल हेर्नु त पुरै यो चाहिँ कर्नेसको यो पानी समुद्र एरिया। ल हेर्नु एकदमै खतरा छ हेर्नुहोस्, पुरै यो गटटटटट जति पनि देखिएको छ नि यो पानी पुरै छ है। यहाँदेखि यो जहाज दौडिरहेको छ उता है, जान खोजिरहेको छ। यो परको पुरै टावर छ होइन, यो टटट देखिएको यो सबै टावर। अनि जति पनि साथीहरूले हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। यो देखिएको पर एउटा मकुन्डो जस्तो छ, यो पनि एकदमै राम्रो छ, उत्कृष्ट है। यहाँनिर यो अर्को जहाज पनि एकदम रेडी छ यहाँनिर होइन जानको लागि। पानी हेर्नु न, पानीको छाल यति मजाले पानीको छाल आएको छ है साथीहरू है। यो चाहिँ मेरो ब्याकग्राउन्ड पुरै यो समुद्र सतह छ है, पुरै माथि माथि आएको छ। यो पानी जहाज छ एउटा है, यो अर्को पानी जहाज यहाँबाट जान लागेको छ है उता घुम्नको लागि होइन। अनि जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ होइन, एकदमै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि भिडियो एकदमै रोचक छ होइन। आज घुम्न आएको छु कता दोहा। ल हेर्नु त पानीको बहाव कस्तो छ, पानी यस्तो तरिकाले पानी आएछ, छाल हेर्नु है कस्तो मजाले छाल छल्किएको छ। ल हेर्नु पानीको छाल यस्तो खतरा तरिकाले आएछ होइन। यो पुरै बेलुका बेलुका छ होइन। ल हेर्नु त पानी यस्तो मजाले छाल आएको छ, ट ट ट ट ट यो पुरै। यहाँनिर एउटा मकुन्डो छ, यो पुरै पानी यस्तै खतरा तरिकाले आएछ है। यहाँ जहाजमा पुरै मान्छेहरू बसेर ओहोरदोहोर गर्न आएका छन्। अनि म चाहिँ साथीहरू है एकदमै बेलुका बेलुका साँझमा आएको छु होइन। गर्मी त अलिक कम्ती कम्ती छ, तर पनि अब गर्मी त गर्मी नै छ है। जे जस्तो होइन हिजो कतिभन्दा अलिकति कम्ती भएको छ गर्मी होइन। अनि त्यही हो, भिडियोलाई हेरेर लाइक कमेन्ट गर्नु होला है। भिडियो खिचिरहेको छु यहाँबाट। यो पर यो जति पनि कतारमा देखिने यो छ नि समुद्रको डिलमा देखिने यो टावरहरू जति छ नि यो सबै नै हम नहीं जाएगा, नहीं जाएगा, नहीं जाएगा। यो पुरा जति पनि देखिएको छ यो टावर, यो पुरै यो समुद्रको छेउमा देखिएको जति पनि दोहामा देखिन्छ नि टावर यही हो पुरै है। यो जति पनि देखिएको यो टावरहरू पुरै हो है। यतापट्टि यस्तो छ है, गाडीहरू आफ्नै दौडानमा दौडिरहेछन्। यता पुरै यस्तो छ है। अलिक साँझ साँझ बेला छ है, अलि अँध्यारो अँध्यारो आयो, त्यति क्लियर आएन होइन, क्यामेरा पनि त्यति मिलाउनु जाइन्न होला होइन। यो सबै कर्नेस एरिया एकदम रमाइलो छ। यो टावरहरू जति पनि हेर्नुहोस् है, एकदमै एकदमै खतरा छ है। यहाँबाट यस्तो छ है, यहाँनिर बोट जानलाई एकदम ठिक्क परेको छ होइन। मलाई पनि यसो त्यहाँ जाने विचार त थियो, अलिकति टाइम छैन है, अलि हतार हतारै छ। यहाँदेखि यस्तो छ है। अनि यहाँदेखि यसकै आसपासमा म चाहिँ एकदम भिडियो बनाइरहेको छु साथीहरू है। अनि त्यही हो, रमाइलो चाहिँ रमाइलो छ, तर गर्मी एकदमै बढेको छ है। गर्मीको कारणले गर्दाखेरि अलिकति चाहिँ अप्ठ्यारै छ घुमडुल गर्नको लागि है। पानी पुरै बढेर समुद्रमा ल हेर्नु त पुरै एकदमै छपछप बढाएको छ यहाँनिर। ल हेर्नु यो पुरै समुद्र छ उता यस्तो छ है। यो टावरहरू देखेको जति पनि टावरहरू यो छ, यो समुद्रको बहाव यस्तो बढेको छ अहिले है। पानी चाहिँ अब अहिले चाहिँ एकदमै माथि आएको रहेछ यहाँनिर। ल हेर्नु त पुरै पानी छपछपी आएको छ, पानी यसरी आएको छ है, छाल होइन, पानीको छाल यस्तो खतरा तरिकाले आएको छ। यहाँ यस्तो छ है यहाँनिर पानी है। गर्मी एकदमै बढेको छ होइन। अनि त्यही हो साथीहरू, जति पनि साथीहरू हुनुहुन्छ भिडियोलाई लाइक कमेन्ट गर्नु होला है। गर्मी पनि भयो होइन, हिँड्दा हिँड्दै यतापट्टि पनि देखाइरहेको छु। यतापट्टि यो पुरै बिल्डिङहरूको अब यो साँझ पऱ्यो नि त, अब लाइटहरूको स्टाइलहरू आउनु थाल्यो पुरै है। यहाँदेखि यस्तो चाहिँ खरर पुरै यस्तो समुद्रको यो ऊ छ है। यहाँदेखि यता जाने बाटो, यो चाहिँ यहाँदेखि उता फेरि पारिपट्टि जाने बाटो है। अब पसिनाले चाहिँ अब छपछपी भइसक्यो है। भिडियो त अब बन्दैछ।
सरर जाँदैछु है। जति पनि यहाँको सिनहरू छ म देखाउने प्रयास गरिरहेको छु। त्यहाँ पनि दुईवटा बोटहरू जानलाई तयारी गरिरहेका छन्। साँझको बेला छ साथीहरू है। त्यो बोटहरू पनि जानलाई एकदम उता घुम्न जानलाई तयारी छन्। पर देखिएको पुरै समुद्र है। साँझ परिसकेको छ। त्यति राम्रो भिडियो पनि आएको छैन होला है, तर पनि कोसिस गर्दैछु अलिकति राम्रो खिच्नको लागि है। यहाँदेखि यस्तो छ है, यो जति पनि टावरहरू देखिएको टावरहरू कतारमा देखिएको मेन मुटु भनेको यही हो कतारको है। ल हेर्नु त, जहाजमा पुरै हिँडिरहेको छ यहाँ त, जहाजमा पुरै यो चलिरहेछ है। अब यहाँबाट चाहिँ मान्छेहरू घुम्ने डुल्ने जाने तर्खर हुँदैछ। समुद्र पुरै छकछक छ। ल हेर्नु, म घुम्दैछु है समुद्रको आसपासमा आएर, रमाइलो लागिरहेछ मलाई पनि है। भिडियो हेरेर कमेन्ट गर्नु होला होइन। यहाँदेखि पछाडिको ब्याकग्राउन्ड पुरै हेर्नु, यो पछाडिको ब्याकग्राउन्ड पुरै समुद्र छ है। यो मेरो ब्याकग्राउन्ड पुरै यो जहाजमा मान्छेहरू घुम्न जान खोजिरहेछन्। यतापट्टि यो समुद्र छ नि, यो साइड सबै यो सबै यो टावरहरू छ है पुरै। अनि यही छ है, यस्तो छ। यहाँदेखि सब घुमाइरहेको छु म है। यहाँदेखि देखिएको छ मजाले सबै टावरहरूलाई हेर्नु त, यस्तो मजाले देखिएको छ हेर्नुहोस् है। यो पुरै यो समुद्रको छेउछाउ कर्निस एरिया, लाइटहरू एकदम झकास अब सुरु भयो है बल्नको लागि। लाइटहरू जल्न थालेपछि एकदम रमाइलो हुन्छ है। पानी जहाजलाई हेर्नु त, यो घुम्नको लागि तयारी छ। पानीको छाला आज यार यस्तो मजाले आएछ हेर्नुहोस् है, माथि माथि आएछ पुरै पानी। ल हेर्नु त, पुरै झकास छ यो है। म चाहिँ अब त्यही हो, यहाँनिर एकछिन बस्नु पनि पऱ्यो है, बसेर पनि भिडियो खिचिरहेको छु। यो सबै देखिएको जति पनि छ यो दोहा कर्निस एरिया साथीहरू है। यहाँदेखि पुरै देखिएको छ यो पुरै सब कर्निस एरिया है। कोही दौडिरहेछन् त्यहाँ यी मान्छे, कोही यतापट्टि गाडीहरू एकदम चकास कुदिरहेछ होइन। जति पनि यो कुदिरहेछ यी सबै। अब लाइट बलेर झललल भयो है, साँझको बेला छ। यो सबै पुरा यो दोहा कर्निस हेर्नुहोस् है, यो एकदम खतरा तरिकाले चलिरहेछ होइन।